उपस्थित सबैमा मेरो व्यक्तिगत तर्फबाट, सोताङ गाउँ स्थानीय सरकारको तर्फबाट, हाम्रो वडा नम्बर 3 को तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार एवं जय नेपाल भन्न चाहन्छु। हार्दिक नमस्कार। विशेष त मैले यहाँहरू सामु खासै त्यत्रो धेरै बोलिरहनु पर्ने परिस्थिति त्यस्तो छैन, तैपनि हाम्रो यो सोलुखुम्बु जिल्लाको कर्णाली भनेर चिनिने यो हाम्रो कोशीपारी सोताङ र महाकुलुङ छुट्टै एउटा प्रान्त भनेर चिनिएको छ। त्यसैको लागि हामी यो विगत 2080 साल भदौको 7 गते यो देशमा विभिन्न बाढी पहिरोको विपदको कारणले यो आज हाम्रो बेली ब्रिज बगाइएको थियो। त्यसका निमित्त हामी आज यो बेली ब्रिज हामी एउटा यो पारीका विभिन्न तपाईँको चाहिँ हामी किसानी र सम्पूर्ण नागरिकहरूको एउटा यो जोड्नको लागि यो हामीले चाहिँ यो कोशी पारीलाई अत्यन्तै सहजीकरण गर्नको लागि आज यो बेली ब्रिज पुनर्निर्माण गर्नको लागि उपस्थित भएर आफ्नो क्षेत्रबाट सहयोग र सद्भाव जोड्नुहुने सम्पूर्ण तपाईँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले यो देश आज अत्यन्तै आर्थिक सङ्कटमा परेको अवस्था छ। यो ठाउँमा उभिएर धेरै सोलुखुम्बु जिल्लाभरिका सम्पूर्ण नेताहरूले यहाँ हिजोका दिनमा यो सबैले अगाडि बढाएर यो पुललाई निर्माण गर्न हुने बनाउनको लागि सम्पूर्ण सामाजिक सञ्जाल तताउनु भएको थियो। यद्यपि आज आएर हाम्रो यो चैतको लगभग 5 गते पुलको प्रारम्भ हुन लागेको छ। यसका प्रति सम्पूर्ण तपाईँहरूले सहयोग गरेर यो पुललाई, यो बेली ब्रिजलाई या चाहिँ तपाईँको हाम्रो चाहिँ यो पारी कोशी पारी र सोताङ गाउँपालिका र महाकुलुङ गाउँपालिकाको सम्पूर्ण रोजीरोटी जोड्नको लागि सामान्यभन्दा सामान्य किसानीहरूको एउटा हरेक चिजको महँगी र विभिन्न परिस्थितिलाई नजिकबाट निहाल्नको लागि आज सरकारका तर्फबाट तपाईँहरूले गर्नुभएको यो अतुलनीय देनका प्रति म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो सोताङ गाउँपालिका 3 नम्बरको तर्फबाट तपाईँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। विशेष त मैले यो ठाउँमा उभिएर भन्नुपर्दाखेरि यो 2080 साल भदौ 7 गते यो पुल बगाइरहँदाखेरि तत्कालको परिस्थितिमा यो पाइप राख्नदेखि लगेर हरेक क्षेत्रमा मैले पनि मेरो आफ्नो साइडबाट हाम्रो वडा नम्बर 1 को वडा अध्यक्षसँगै यो ठाउँमा हाइड्रो पावर कम्पनीका विभिन्न साथीहरूसँग लागेर यो पुललाई, यो पाइप राख्नलाई व्यवस्थापन गर्नको लागि मैले नजिकबाट एकदमै यो तत्कालको परिस्थितिलाई समाधान गर्नको लागि भूमिका खेलेको थिएँ। यो कुरा तपाईँहरूलाई सर्वविदितै छ। र हामीले आज आएर असारको अगाडि अथवा यो बर्सातको समय अगाडि यो यदि बेली ब्रिज पनि बन्न सकेन भने हामी सोताङ र महाकुलुङ गाउँपालिकाको पार्टी प्रतिनिधि र अथवा स्थानीय सरकारको हैसियतले बनाउन सकिएन भने मैले मेरो ठाउँबाट भनेको थिएँ, यो हाम्रो लज्जाको विषय बन्छ भन्ने कुरा गरिएको थियो। तर आज यो सुखद कुरा हो, यहाँहरू नेतृत्वगणहरू हाम्रो आज महाकुलुङ गाउँपालिका, सोताङ गाउँपालिका, त्यसै गरी सरोकारवाला विकासको एउटा खाका कोर्नको लागि यो ठाउँमा आफ्नो क्षेत्रबाट हाइड्रो पावर कम्पनीले पनि आफ्नो सहयोग र सद्भाव देखाएकोमा तपाईँहरूलाई हामीले भित्रदेखि सहयोग पनि गरेका छौँ, सँगै खबरदारी पनि गरेका छौँ। त्यसको लागि यहाँहरूले सम्पूर्ण कुराहरू सबै विषयहरू भरे प्रमुख अतिथिज्यूहरूले, विशिष्ट अतिथिज्यूहरूले बोल्नुहुनेछ। हामीलाई यो ठाउँमा चाहिएको विकास हो। कति कुरालाई हामी नजिकबाट जनताको न्यायको निमित्त, रोजीरोटीको निमित्त, मगीको निमित्त, विकास भौतिक पूर्वाधारको निमित्त यो बाटो अत्यन्तै जोडिएन भने हरेक क्षेत्रमा मगी हाम्रो बढ्ने भएको कारणले हामी आज तल्लीन भएर यो ठाउँमा यो पुल बनाउन लागेका प्रति हामी एकदमै विश्वस्त बनेका छौँ। आज सोताङ र महाकुलुङ गाउँपालिकाको जनप्रतिनिधिहरूप्रति पार्टी सिंहको पार्टी नेतृत्वप्रति प्रश्न चिन्ह खडा भएको छ। इभन यो गाउँपालिका सँगै सोलुखुम्बु जिल्लाको आम सम्पूर्ण माननीयज्यूहरू समेतलाई यो आज प्रश्न चिन्ह खडा भएको छ। यद्यपि स्थानीय सरकार र यो जुनसुकै क्षेत्रको सरकारवालाहरूको ले आज यो चासो र चिन्ता व्यक्त गरेको कारणले आज यो पुल ट्रस ब्रिज बन्नलाई सक्सेस भएको छ। विकास गर्नको निमित्त, विकासको क्षेत्रलाई हाम्रो एउटा दिमागमा विचार बन्नुपर्छ भन्ने कुरा मैले लिएको छु। पहिला विचार नभइकन विकासको सम्भावना तपाईँ हामीले देख्नु त्यति राम्रो होइन। भूगोलको हिसाबलाई मजाले ननिहालिकन ठेकदारहरूले विभिन्न दिगो विकासको अवधारणालाई ननिहालिकन हिजोका दिनहरूमा कच्चा परिस्थितिले नजिकबाट जनप्रतिनिधि र अन्य सरकारहरूलाई ननिहालिकन गर्दा आज यो हाम्रो परिस्थिति पनि बनेको हो। यद्यपि त्यो भन्दा अगाडि यो धेरै ठुलो बाढी पहिरो अनेकाको निकै धेरै ठुलो बाढी आएर लगेको भन्ने पनि मलाई लाग्दैन। भोलिका दिनहरूमा हामीले गर्ने कुराहरू आज देखिएको छ। यो भूगोलले पनि हामीलाई ठगेको छ। हामीले योभन्दा अगाडिका पार्टीका विभिन्न नेतृत्वहरूले हामीले विकास गर्ने क्रममा यहाँका भूगोलसँग जानकार भएका बरु बुढापाकाहरूको सल्लाह सुझाव लिएर अगाडि बढिदिएका भए कम्तीमा कानेहरूको भूगोल अलिकति मजबुत थियो भन्ने कुरा सायद हामीले बुझ्न सक्थ्यौँ कि भन्ने मैले लिएको छु। यो कापीमा डिजाइन गर्ने कन्सल्टेन्ट्स र इन्जिनियरहरूले कम्तीमा पनि हाम्रो यो पहिचान, यो माटोको पहिचान एउटा तपाईँको भूगोललाई जानकार नलिकन गर्दाखेरि राज्यले आज एउटा पक्की पुल बन्ने परिस्थितिको पनि हाम्रो आज माथि बनिरहेको छ। यो प्रकृति यो आज यहाँ हामीले अगाडि देखेका छौँ। आज यहाँ मेसिनै पुरिएको छ। कम्तीमा मजबुत रूपको तल जमिनको अवस्था पनि भेटिरहेको अवस्था छैन। त्यसै त हामीले यो यहाँभन्दा अगाडिको बेली ब्रिज लगभग अब हामीले जेठमा मकै रोप्दाखेरि जेठमा मकै दोहोरियाको जस्तो गरेर वरिपरि माटोको तपाईँको चाहिँ लगाएर पनि यो पुलको तपाईँको चाहिँ गहिराई पुर्याएको थियो। खबरदार हामीले के गर्नुपर्छ भने राज्यको जुनसुकै चिजहरू लगानी गरिसकेपछि हामीले यो रेटमा घटाघट गरेर ठेक्कापट्टाको कुराहरू जानुपर्ने कुरा अन्त्य हुनुपर्छ भन्ने मलाई लाग्छ। हामीले हरेक ठाउँमा विकासलाई नजिकबाट निहाल्नलाई हरेक सरकारवालाहरूको पनि आफ्नै भूमिका हुन्छ। मैले अरूलाई गाली गरिरहनु भन्दा पनि मैले देशको लागि अथवा यो ठाउँको लागि मेरो चासो र चिन्ता के हो भन्ने विषय तपाईँ हामीले गहन रूपमा लिएन भने यो विकासको निमित्त, समृद्धिको निमित्त कहिले पनि तपाईँ हामीले लिएको सपनाहरू साकार हुन्छन् भन्ने मलाई लाग्दैन। र तपाईँ हामी आजबाट खटिएका छौँ। हामीले आफ्नो साइडबाट, आफ्नो क्षेत्रबाट आर्थिक, नैतिक, भौतिक रूपमा हामी आज कुनै पनि क्लबका अध्यक्षहरू होइनौँ। हामी हरेक क्षेत्रका स्थानीय सरकारका आफ्नै ठाउँमा सरकारलाई राख्ने हामी आज यो ठाउँका प्रतिनिधिहरू हौँ। भोलिका दिनहरूमा आज हामीले गर्नुपर्ने कामहरू भोलि बर्खा अगाडि नै बेली ब्रिज बनिसकेपछि हाम्रो यो सालघारीको बाटाहरूको अवस्था पनि यस्तै छ। मैले हिजो नजिकबाट पानीबाट निहालिरहँदाखेरि लगभग अब सालघारीमा एउटा गाडी अस्ति लगभग नजिकबाट हामीले निकाल्यो। यदि त्यो गाडी एक पल्ट्याङ भए सायद तल खोलामा पुग्थ्यो होला। यी कुराहरूमा बाटो हिजोको ग्रेडिङको कुराहरूमा काहीँ जग्गाको विवाद, काहीँ सरकारवालाहरूको विवादको कारणले तपाईँ हामीले मजबुत तरिकाले सडकहरू निर्माण गर्न पनि सकिरहेका छैनौँ। त्यो जोखिम भएका ठाउँमा आज यो पुलको जोखिम छ। भोलि भिरको एउटा कुनै गाडीको एक्सिडेन्टको कारणले यो ठाउँका मान्छेहरूको धनजनको क्षति नहोस्, यो कुराहरू तपाईँहरू नेतृत्व गर्नु र सम्पूर्ण सरकारवालाहरूलाई म खबरदार तपाईँ हामीले राख्न सक्नुपर्छ भन्ने मैले लिएको छु। बेसिकल्ली रोजीरोटी सम्पूर्ण मान्छेले आफ्नो कार्यक्षेत्रबाट आफ्नै ठाउँबाट सँगाल्छ, चलाउँछ, जीविकोपार्जन गर्छ। तर तपाईँ हामीले गर्नुपर्ने कुराहरू देशको विकास र गाउँको विकास र सुशासनको निमित्त आफ्नै ठाउँबाट लाग्यौँ भने पक्कै पनि हामीले बेसिकली कुराहरू पुरा गर्न सक्छौँ र त्यसका लागि तपाईँ हामी सबै लाग्नुपर्छ भन्ने कुरा मैले लिएको छु। मैले धेरै लामो यहाँहरूलाई आदर्शका कुरा नगरिकन हाम्रो चासो र चिन्ता भाषण र आसनमा भन्दा पनि विकास र समृद्धिमा हुनुपर्छ। यो ठाउँसँगै हामी उद्यमशीलता बढ्नुपर्छ। भोलिका दिनहरूमा आइरहेका हाइड्रो पावर कम्पनी लगायतका विभिन्न दातृ संस्थाहरूसँग तपाईँ हामी समन्वय र सहकार्यबाट आपसी सद्भावबाट तपाईँहरूले आफ्नो सम्पूर्ण एउटा प्रतिनिधित्व गरेर सम्पूर्ण जनप्रतिनिधि अथवा सरकारहरूको कुरा सुनिकन यो ठाउँका कुनै पनि दादागिरी अथवा कुनै पनि विकासका विरोधी तत्त्वहरूबाट माथि उठेर त्यसरी अगाडि बढ्नुपर्छ भन्ने मैले लिएको छु। त्यसका लागि तपाईँ हामी एकजुट भएर लागौँ। सम्पूर्ण हामी पक्ष विपक्षको कुरा होइन, यहाँ हामी आफ्नो ढङ्गले अगाडि बढी।
विकासको लागि हामी समयमै ठाउँमा पुग्न सक्छौँ भन्ने भनाइ राख्दै यो आज ऐतिहासिक कार्यक्रम आयोजना गरेर सम्पूर्ण तपाईँको चाहिँ जनप्रतिनिधि लगायत सरोकार राखेका सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वहरूलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्दै मलाई पनि मेरो आफ्ना केही भनाइहरू तपाईँहरूले राख्न दिनुभएकोमा म यहाँहरूलाई हृदयदेखि धन्यवाद दिँदै मेरा आफ्ना भनाइहरू टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।